हेलो एभ्रिवान, आज म एनएसटिबी लेभल 3 को सर्टिफिकेट लिन गइरहेको छु र यो एनएसटिबी सिटिइभिटी भनेको के हो अनि यो कसरी अप्लाई गर्ने अनि यसमा चाहिँ कति लेभलसम्मको इक्जाम छ अनि यसमा चाहिँ हामीले कसरी इक्जाम दिने भन्ने कुरामा म तपाईलाई पछि बताउनेछु।
हेलो एभ्रिवान, फाइनली म चाहिँ सिटिइभिटी आइपुगिसकेको छु।
भिडियो लास्टसम्म हेरिदिनु होला।
म एनएसटिबीको आज लेभल 2 को फर्निचरको जुन इक्जाम दिएको थिएँ मैले फागुनको 4 गते र 5 गते, अनि त्यसको सर्टिफिकेसन आइसकेको भएर म आज सर्टिफिकेट लिनको लागि आइसकेको छु। म चाहिँ अहिले एनएसटिबी जाँदैछु। म अहिले सिटिइभिटीको बिल्डिङको छेउमा छु। खासमा गाडी चाहिँ यो चोकसम्म आउँछ, गट्ठाघरबाट आएको बाटो यता हो भने यता, अनि यहाँबाट भित्र चाहिँ सानो टिमीको क्याम्पस भइहाल्यो। अनि जतातिर म गइराखेको छु नि, यो चाहिँ पेप्सी कोलाबाट आउने बाटो हो। पेप्सी कोलाको गाडी चढेर आयो भने चाहिँ यो बाटोबाट आउँछ भने म चाहिँ आज चन्द्रगिरीबाट गट्ठाघरसम्मको गाडी चढेर आएँ। त्यसपछिबाट चाहिँ गट्ठाघरबाट चाहिँ म हिँड्दै हिँड्दै यहाँसम्म आएँ। लगभग 10 देखि 15 मिनटमा चाहिँ यहाँसम्म आइपुगिन्छ। अनि आजभोलि चाहिँ फलहरू फैलिएर जङ्गल पनि हरियो भएछ। अस्ति म इक्जाम दिन आउँदाखेरि खासै यस्तो थिएन, अहिले चाहिँ रमाइलो भएछ। अब म त्यहाँभित्र जान्छु अनि भित्र गइसकेपछि के गर्नुपर्छ अब यताउता त्यसको प्रक्रियाहरू पुरा गर्नुपर्ने होला। अनि त्यसपछि त्यो सर्टिफिकेट लिएर आउँछ। लेभल 2 को इक्जाम हो मेरो चाहिँ। अनि नेपालमा चाहिँ यो एनएसटिबी स्किल टेस्टको जुन सिप परीक्षण सम्बन्धी नेपाल सरकारले दिने चाहिँ लेभल 3 सम्म छ जस्तो लाग्छ मलाई। अनि यो चाहिँ त्यो बिल्डिङ हो एनएसटिबीको। अनि अब हेरौँ लेभल 3 को पनि इक्जाम दिन सक्छु होला सायदै, त्यसको लागि सोच्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म लेभल 2 को इक्जाम दिएको 2 महिनामा बल्ल रिजल्ट आयो। त्यसपछिबाट फेरि बल्ल आज 15 दिनपछि फेरि फर्म सर्टिफिकेट आएको भएर चाहिँ म सर्टिफिकेटको लागि आएको छु। जम्मा हामी 5जनाले दिएको छौँ, 5जना पास भयौँ। फर्म भरेर फेरि 7जना थियो, तर इक्जाममा 5जना मात्रै दियौँ। अनि यहाँ यो अब यहाँ गेटबाट म भित्र जान्छु, त्यसपछि अफिसमा भेटघाट गरेर आउँछु। अनि सायद म अहिले यहीँबाट फर्किन्छु कि हेरौँ। ल यो आजको आउने ठाउँ चाहिँ यही हो। फाइनल्ली मेरो सर्टिफिकेट पनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यो। अनि यो सानो आइडेन्टिटी कार्ड जस्तो पनि दिँदो रहेछ। अनि यो चाहिँ 150 रुपियाँ तिरेर मैले निकालिसकेको छु। अब म सिधै फेरि ड्युटी पुग्छु। अनि यो चाहिँ यहाँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र, यो ठाउँमा आएर चाहिँ आफ्नो स्किलहरू परीक्षण गरेर तपाईँहरूले पनि यो सर्टिफिकेट लिन सक्नुहुनेछ। अनि यो चाहिँ 12 घन्टाको प्र्याक्टिकल थियो भने 30 मिनटको भाइभा थियो। अनि त्यसपछिबाट चाहिँ त्यसको 2 महिनापछि बल्ल यसको रिजल्ट आउनु भएको थियो। अब यो आइसक्यो, म लिएर जाँदैछु। I'm so happy today. Finally म निस्किसकेको छु यहाँबाट सर्टिफिकेट लिएर पनि। र यो सर्टिफिकेट चाहिँ मैले पहिले नै बनाउनु पर्ने थियो, तर म अलिकति व्यस्त भएर बनाउन पाइनँ। तर यसपालि चाहिँ मैले बनाएँ। अब हेरौँ कहाँ कहाँ युज हुन्छ, यसले के के गर्न हेल्प गर्छ हेरौँ, युज गर्ने बाँकी नै छ। अनि अब चाहिँ म फर्किन्छु, फेरि चन्द्रगिरीतिर फर्केर जाँदैछु। अब फेरि गएर काममा पुग्नुपर्छ। सो मैले अहिले चाहिँ गाडी वेट गरेर आएको छु। अब हेरौँ कहाँको गाडी आउँछ। अब यहाँबाट सम्भवतः म कोटेश्वरसम्म पुगेर कोटेश्वरबाट चाहिँ कलङ्की निस्किने गाडी सातदोबाटोबाट घुमेर जानुपर्छ होला। किनभने अघि आउँदाखेरि चाहिँ माइती घर मण्डलामा चाहिँ शिक्षक आन्दोलन गर्दाखेरि एकदम धेरै जाम भइराखेको थियो। त्यही भएर हामी जाममा लगभग त्यहाँ आधा घन्टा पनि ढिलो भयो आउँदाखेरि पनि। अहिले भने त्यो बाटो नगइकन सिधै यता साधु बाटोको बाटो हुँदै जानु पर्ला। लगभग कति अहिले 12:45 भइसकेको छ, 2 बजीतिर पुगिन्छ होला सायद। हेरौँ गाडीको पर्खाइमा छु म चाहिँ। अब गाडी आएपछि चलाएर गाडी चलाउँदै जाने हो। यो साइडबाट चाहिँ गाडी आउँछ।
ओके गाइज, म चाहिँ कोटेश्वरबाट कलङ्कीको गाडी चढिसकेको छु। र यो सिटिइभिटी अथवा एनएसटी भनेको धेरैजनालाई थाहा नै होला। यो चाहिँ हाम्रो व्यावहारिक सिप भयो। अनि यसमा चाहिँ हामीले अध्ययन गरेर अनि सिकेर हामीले सिकेको कुराहरूलाई चाहिँ एउटा मापन गर्ने अनि त्यही अनुसारको एउटा प्रमाणपत्र दिने एउटा सरकारी निकाय हो। अनि यो विशेष गरेर एनएसटिबी भनेको चाहिँ हामीले ट्रेनिङ गरेर अथवा हामीसँग काम गराएको सिप र अनुभवको एउटा मापन गर्नका लागि लेभल 1, 2, 3, 4 सम्म छ। अनि यसमा चाहिँ विभिन्न कुराहरू छन्, यसमा चाहिँ विभिन्न सिपका कुराहरू छन्। जस्तै भयो, मैले चाहिँ फर्निचरको दिएको थिएँ, अनि फर्निचरको भइहाल्यो, त्यसपछिबाट वेल्डिङको भयो, मेसनको भयो, त्यसपछि टेलरिङको भयो, त्यसपछि ब्युटी पार्लरको भयो, त्यस्तै गरेर अरू धेरै थरीका हाम्रो व्यावहारिक सिपहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ हामीले फर्म भरेर त्यसको इक्जामहरू दिएर हामीले पास गरेपछि हामीले सर्टिफिकेटहरू पाउन सक्छौँ। र यो फर्म भर्नको लागि चाहिँ हामीलाई विशेष गरेर चाहिने भनेको लेभल 1 को लागि चाहिँ हामीसँग भएको सिप अनुभवको एउटा एक्सपिरियन्स लेटर भइहाल्यो, त्यसपछिबाट नागरिकता, त्यसपछिबाट फोटो, अनि मैले चाहिँ यी कुराहरू दिएर चाहिँ मैले फर्म भरेको थिएँ लेभल 1 को लागि। अनि लेभल 2 र 3 को लागि चाहिँ यदि 2 को दिने भए लेभल 1 को सर्टिफिकेट भए पनि हुन्छ र 3 को दिनलाई चाहिँ 2 को सर्टिफिकेट भयो भने हामीले इक्जाम दिन सकिन्छ। र हामीले चाहिँ यो इक्जाम दिने कुरा चाहिँ फर्म भर्नका लागि चाहिँ मैले वेबसाइटबाट पनि धेरै कोसिस गरेँ, ट्राई गरेँ, त्यहाँ छैन रहेछ, अहिले चाहिँ राखिएको रहेन रहेछ। सो यसको लागि चाहिँ प्रत्यक्ष सानो ठिमीमा नै गएर त्यहाँको अफिस भिजिट गरेर चाहिँ हामीले त्यहाँ फर्म भरेर आउन सक्छौँ। अनि
म चाहिँ फर्केर पनि कारखानामा आइसकेको छु। अनि अब फेरि 2 बजीदेखिको ड्युटी सुरु हुन्छ भरे 7 बजीसम्म। अनि हाम्रो कारखाना चाहिँ यही हो। बिहान 10 बजीदेखि 2 बजीसम्मको छुट्टी सकियो। म कपडा चेन्ज गर्छु, त्यसपछि ड्युटी गर्छु। आजको भिडियो यति नै। Bye, see you.